नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुलाई फेसबुक मेसेन्जरको ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सकिन्छ त भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाईहरु फेसबुक मेसेन्जर युज गर्नुहुन्छ र फेसबुक मेसेन्जरको ब्याकग्राउन्ड चेन्ज गरेर आफ्नो मनपसन्द फोटोहरू लगाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई फेसबुक मेसेन्जरको ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सकिन्छ र त्यसमा तपाईहरुले आफ्नो मनपसन्द फोटोहरूलाई कसरी लगाउन सक्नुहुन्छ भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौँ। फेसबुक मेसेन्जरको ब्याकग्राउन्ड चेन्ज गर्नका लागि सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरुले फेसबुक मेसेन्जर प्रोको नामबाट यो एप्लिकेसन रहेको छ र तपाईहरुले फेसबुक मेसेन्जर त युज गर्ने गर्नुहुन्छ र अब तपाईहरुले आफ्नो मोबाइल फोनमा फेसबुक मेसेन्जर प्रोलाई इन्स्टल गर्नुहोला। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गर्दा तपाईहरुले आफ्नो गुगल आइडीमा डाउनलोड गर्नुहोला। गुगल ड्राइभको माध्यमबाट तपाईहरुले आफ्नो मोबाइल फोनमा धेरै आसान तरिकाले त्यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुनेछ र तपाईहरुले त्यो एप्लिकेसनबाट फेसबुक मेसेन्जर प्रोबाट तपाईहरुले आफ्नो मनपसन्द फोटोहरूलाई धेरै आसान तरिकाले लगाउन सक्नुहुन्छ। आउनुहोस् साथीहरु, अब तपाईहरुलाई आफ्नो मोबाइल फोनको स्क्रिनमा लगेर तपाईहरुलाई फेसबुक मेसेन्जर प्रोमा कसरी फोटोहरू चेन्ज गर्न सकिन्छ त भन्ने बारेमा जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईहरुले आफ्नो मोबाइल फोनमा फेसबुक मेसेन्जर प्रोलाई इन्स्टल गरिसकेपछि नर्मल रूपमा त्यो एप्लिकेसनलाई ओपन गरिदिनुहोला। अब तपाईहरुले यहाँनिर आफ्नो उही फेसबुक आइडीबाट लगइन गर्नुहोला। यहाँनिर तपाईहरु लगइन भइसक्नु भएको छ र अब तपाईहरुले नर्मल रूपमा आफ्नो फेसबुक एकाउन्टलाई यो मेसेन्जरमा ओपन गर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ तपाईको मोबाइलको होम स्क्रिन। अब तपाईहरुले यो एप्लिकेसन एउटा ट्रान्सपेरेन्ट एप्लिकेसन रहेको छ र यो एप्लिकेसनले तपाईले को मोबाइल फोनको होम स्क्रिनमा जुन वालपेपर लागेको छ त्यही वालपेपरलाई यसले आफ्नो फेसबुक मेसेन्जरको ब्याकग्राउन्ड बनाउने गर्दछ। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो सेटिङ, यहाँनिर तपाईको एप्लिकेसन ओपन भइसकेको छ र अब तपाईहरुले यहाँनिर आफ्नो मनपसन्द फोटोहरू लगाउनका लागि तपाईहरु आफ्नो होम स्क्रिनमा जानुहोला। होम स्क्रिनमा गइसकेपछि तपाईहरुले आफ्नो मोबाइल फोनको ग्यालरी ओपन गर्नुहोला। यहाँनिरबाट तपाईहरुले कुनै पनि एउटा फोटोलाई वालपेपरमा सेट गर्नुहोला। यहाँनिरबाट तपाईहरुले वालपेपरमा सेट गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो वालपेपरमा फोटो लागिसकेको छ र अब तपाईहरुले फेसबुक मेसेन्जरलाई ओपन गर्नुहोला। ओपन गर्दा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको फेसबुक मेसेन्जरको ब्याकग्राउन्डमा तपाईको फोटो लागिसकेको छ र तपाईले यसै गरेर तपाईहरुले कुनै पनि मनपसन्द फोटोहरूलाई आफ्नो मोबाइल फोनको सेटिङमा गएर या आफ्नो मोबाइल फोनको ग्यालरीबाट आफ्नो मोबाइल फोनको डिस्प्लेमा वालपेपरमा सेट गर्नुहोला र यसले यो एप्लिकेसन एउटा ट्रान्सपेरेन्ट एप्लिकेसन रहेको छ र यसले तपाईको जुन वालपेपरमा रहेको छ त्यही फोटोलाई यसले आफ्नो ब्याकग्राउन्डमा युज गर्ने गर्दछ। अब तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरेर धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनको या आफ्नो फेसबुक मेसेन्जरको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोहरूलाई लगाउन सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानल सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।